लाई नजिकै रहेको दृश्य हेर्न सक्छौँ।
आज पनि विपक्षीहरूको अवरोधका बीच बस्दैछ सदन। बजेटमाथि छलफल सुरु गर्ने कार्यसूची गतिरोध अन्त्य भने अनिश्चित। बालेनबारे विपक्षी भए विभाजित, माफी मगाउने कि आशय बुझ्ने। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क राईद्वारा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको राजीनामा माग। दशकौंदेखि थाती रहेका समस्या एउटा बजेटले समाधान नगर्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको टिप्पणी। बागमतीबाट राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश अधिवेशन सुरु। उद्घाटन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गर्दै। राष्ट्रिय स्वतन्त्र पार्टी सिराहा अधिवेशनमा कुटाकुट, र्यापिड एक्सन टिमका सदस्यको औँला भाँचियो। ठूला उद्योगीमाथि सरकारको कठोर कदम, भाडा तिर्न अटेर गरे सञ्चालक विरुद्ध वारेन्ट जारी गर्ने, सबैको सम्पत्ति छानबिन हुन्छ, पक्ष विपक्ष टुट्दैन छुट्दैन भन्दै सुदन गुरुङको कडा एक्सन। परराष्ट्र मन्त्री शिशिर खनालले राखे नेपालको स्पष्ट अडान। सरकारप्रति शिक्षक महासंघ अध्यक्षको आक्रोश, ठूलो आन्दोलन गर्छौं, को कहाँ पुग्छ समयले देखाउनेछ। खोटाङमा नेकपा एमालेबाट दुई पटक वडा अध्यक्ष जितेका राईद्वारा पार्टी परित्याग गरेको घोषणा। हर्क साम्पाङले किन मागे त अर्थमन्त्रीको पनि राजीनामा? हर्क साम्पाङ भन्छन्, कुन चाहिँ हर्क साम्पाङलाई कारबाही भयो मलाई थाहा छैन। यता भने प्रहरीले भन्छ हर्क साम्पाङलाई कारबाही गर्यौं। हर्कराज राई ट्राफिक प्रहरीको कारबाहीमा। वीरगञ्जका मेयर राजेशमान सिंह निलम्बन। रवि लामिछानेको लिडरसिपले पनि खुलाएन सांसद। सभामुखको प्रस्तावलाई विपक्षीले गरे सांसदमै अस्वीकार। जफत गरिएका मोबाइलहरू पानीमा डुबाइएको घटना विरुद्ध विद्यार्थीहरूको प्रदर्शन। वडा अध्यक्ष र मेयरको पनि सम्पत्ति छानबिन हुन्छ, सुनको तोला तोला जोख्दा बल्ल थाहा हुन्छ भन्दै सुदन गुरुङको कडा चेतावनी। र दर्शक महानुभावहरू, भारत भ्रमणपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने राष्ट्रपति भेट्न मोदीसँगको कुराकानीबारे गराए जानकारी लगायतका धेरै समाचार छन्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। केही सल्लाह सुझाव भए प्रतिक्रिया छाड्नुहोला। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचार तर्फबाट सुरु गरौँ। दर्शक महानुभावहरू, खोटाङमा नेकपा एमालेबाट दुई पटक निर्वाचित वडा अध्यक्षले पार्टी छोडेको घोषणा गरेका छन्। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 14 बुइपाका वडा अध्यक्ष दिनेश राईले एमाले परित्याग गरेका हुन्। 2074 2079 सालको निर्वाचनमा राई वडा अध्यक्ष निर्वाचित भएका थिए। राईले जेठ 25 गते फेसबुक मार्फत पार्टीबाट अलग्गिएको घोषणा गरेका हुन्। कसैसँग आग्रह, पूर्वाग्रह वा असन्तुष्टिको कारण नभई आफ्नै राजनीतिक सोच, मूल्य र मान्यता अनुसार पार्टी छोडेको वडा अध्यक्ष राईले बताएका छन्। 2064 सालदेखि एमालेको सङ्गठित सदस्यता लिएर राजनीतिक यात्रा सुरु गरेका राईले युवा सङ्घको जिल्ला सदस्य, जिल्ला अध्यक्ष, केन्द्रीय सचिवालय सदस्य, जिल्ला इन्चार्ज, युवा सङ्घको इन्चार्ज लगायत जिम्मेवारी पाएका थिए। अन्तत उनले एमाले परित्याग गरेको घोषणा गरेका हुन्। यता दशकौंदेखि थाती रहेका समस्या एउटा बजेटले समाधान नगर्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले देशका दशकौंदेखि थाती रहेका समस्याहरू एउटा बजेटले समाधान गर्छ भन्ने अपेक्षा अव्यवहारिक भएको बताएका छन्। सोमबार काठमाडौँमा आर्थिक वर्ष 2083-84 को बजेट सम्बन्धी नीति संवाद कार्यक्रममा मन्त्री वाग्लेले बजेट भनेको सरकारले कहाँबाट स्रोत जुटाउँछ, कहाँ खर्च गर्छ भन्दै गर्दा त्यसका लागि लगभग 70% तय भइसक्ने जानकारी दिए। त्यसैले बजेट आउँछ सबै समाधान हुन्छ भन्ने सोच गलत भएको बताएका छन्। उनले भने स्रोत, समय र अपेक्षाको चापका बीचमा बजेट ल्याइएको छ। बजेटका सन्दर्भमा अलिकति अतिरञ्जना पनि भएको छ। देशमा दशकौंदेखि थाती रहेका समस्याहरू एउटा बजेटले समाधान गर्छ कि भन्ने अपेक्षा अलिक अव्यावहारिक पनि छ। सायद हामीले पनि सोही विषयलाई मलजल गरिरहेका हौँ। बजेट आउँछ सबै समाधान हुन्छ भन्ने होइन। मन्त्री वाग्लेले विगत 3 दशकदेखि एकैपटक यति धेरै करको दायरा र संरचनाहरू नचलाएको अवस्थामा यस वर्ष भने त्यो प्रयत्न गरिएको बताएका छन्।
दर्शक महानुभावहरू, यति बेला भरि प्रधानमन्त्री बालेन्द्र शाहको कतिपय शब्द तथा बोलीहरू सही हो कि भनेर विपक्षीहरू विभाजित भएका छन्। बालेनलाई माफी मगाउने कि प्रश्न पार्न लगाउने भन्ने प्रश्न पनि उठेको छ। विपक्षी सबै दलले प्रधानमन्त्री बालेनले त्यसबारे सांसदमा जवाब दिनुपर्ने र उनको उक्त भनाई सांसदको रेकर्डबाट हटाउनु पर्ने माग गरिरहेका छन्। प्रधानमन्त्री बालेनले माफी माग्नुपर्ने विषयमा भने विपक्षी दल विभाजित देखिएका छन्। यसअघि बालेनको विपक्षमा आक्रोशपूर्ण अभिव्यक्ति दिने गरेका श्रम सांस्कृतिक पार्टीका हर्कराज राईले प्रधानमन्त्रीले नेपालले भारतको जग्गा कहाँ कहाँ मिचेको छ भन्ने जवाब दिनुपर्ने माग गरेका छन्। होइन भने नेपाली जनतालाई सम्बोधन गरेर उहाँले आफ्नो भनाइ सच्याउनु पर्दछ, माफी माग्नु पर्दछ भन्ने शब्द पनि प्रयोग नगरौँ, उनले सांसदको बैठकमै भने। अरू मन्त्रीले आएर सच्याउने कुरा मान्य हुँदैन, उहाँको मुखबाट निस्किएको शब्द उहाँकै शब्दबाट सच्चिनुपर्ने हर्कले बताए। सांसदमा घम्साघम्सी निम्ताउने गरी नयाँ नियमावलीमा पनि प्रावधान राखिएको बताइएको छ। अर्को साम्पाङले प्रधानमन्त्रीको हाजिरी पनि माग गरेका छन्। नेकपाका नेता वर्षमान पुन अनन्तले पनि माफी माग्नुपर्ने बताएनन्। उनले भन्न खोजेको कुरा के हो, उहाँको आशय के हो, हामीले त्यसमा पनि आशंकाको लाभ दिएका छौँ, नेता पुनको भनाइ छ। तर नेकपा एमाले भने आक्रामक रूपमा प्रस्तुत हुँदै आएको छ। सोमबारको बैठकमा नेकपा एमाले सांसद पद्मा अर्यालले प्रधानमन्त्री बालेनलाई माफी मगाउने कामको अगुवाई गर्न सभामुखलाई समेत आग्रह गरिन्। उनले भनिन्, हाम्रो तर्फबाट सभामुखले त्यसको नेतृत्व गर्नुहोस्, एउटा राष्ट्रिय सङ्कल्पको प्रस्ताव पारित गरौँ, प्रधानमन्त्रीलाई सांसदमा उपस्थित गराएर क्षमा याचना सहित प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउने काम गरौँ। दर्शक महानुभावहरू, अर्थमन्त्री विरुद्ध पनि यति बेला छानबिनको माग भएको छ। के कतै विपक्षीहरूले कामै गर्न नदिएर सरकारलाई असफल बनाउने रणनीति त लिएका छैनन् भन्ने प्रश्न पनि उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। ट्राफिक नियमको पालना नगरी सवारी साधन चलाएपछि हर्क साम्पाङलाई कारबाही गरिएको हो। सोमबार नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीले कारबाही गरेको हो। हर्क साम्पाङले केही दिन पहिले सुनसरीमा एक हातले मोटरसाइकल चलाउँदै अर्को हातले भिडियो खिच्दै गएका थिए, जुन भिडियो आफैले आफै सार्वजनिक गरेका थिए। उनी त्यो दिन दुर्घटनामा समेत परेका थिए। दुर्घटनामा हातमा सामान्य चोट लागेको सांसद राईले नै सामाजिक सञ्जालमा राखेको भिडियोमा देखिएको थियो। हर्क साम्पाङको उक्त भिडियो सार्वजनिक भएसँगै धेरैले सामाजिक सञ्जाल मार्फत कारबाहीको माग गरेका थिए। सामाजिक सञ्जाल मार्फत ट्राफिक नियम पालना नगरी सवारी साधन चलाएको सम्बन्धमा प्राप्त जनगुनासोको आधारमा माननीय हर्कराज राईलाई आवश्यक कानुनी कारबाही गरिसकिएको जानकारी गराइन्छ, प्रहरीले भनेको छ। तर दर्शक महानुभावहरू, हर्क साम्पाङले कुन हर्क साम्पाङलाई कारबाही गरेछ मलाई थाहा छैन भनेर सामाजिक सञ्जालमा लेखेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सांसद हर्क साम्पाङले आफूलाई ट्राफिक प्रहरीले कारबाही गरेको भन्ने समाचारप्रति आश्चर्य प्रकट गरेका हुन्। सामाजिक सञ्जालमा लेख्दै उनले आफूलाई यस्तो कारबाहीबारे कुनै जानकारी नभएको दावी गरेका छन्। उता ट्राफिक प्रहरीले भने दर्शक महानुभावहरू, हर्क साम्पाङकै फोटो राखेर यस्तो कारबाही गरेको बताएको छ। सञ्चार माध्यमहरूमा आफूलाई ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा कारबाही गरिएको समाचार सार्वजनिक भएपछि सांसद हर्क साम्पाङले अनभिज्ञता जनाएका हुन्। उनलाई जरिमाना गरिएको पोस्ट स्वयं प्रहरीले पनि आफ्नो आधिकारिक सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिसकेको छ। उनले फेसबुकमा लेखेका छन्, होइन कुन कसुरमा के का लागि कारबाही, मलाई नै थाहा नभएको कुरा चाहिँ कुन हर्क साम्पाङलाई कारबाही भयो। सांसद हर्क साम्पाङले सञ्चार माध्यमले आफ्नो नाम जोडेर गलत सूचना फैलाइएको आरोप समेत लगाएका छन्। उनले अगाडि लेखेका छन्, मिडिया मिसयुजले सीमा नाघ्यो। दर्शक महानुभावहरू, यसैबीच यता वीरगञ्जका मेयर राजेशमान सिंह निलम्बनमा परेका छन्। सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेयर सिंह विरुद्ध विशेष अदालत काठमाडौँमा अर्काको छोरीलाई आफ्नो छोरी भन्दै झुट्टो विवरणका आधारमा नागरिकता दिलाएको ठहरसहित मुद्दा दायर गरेसँगै सिंह निलम्बनमा परेका छन्। भ्रष्टाचार मुद्दा दायर भएपछि सार्वजनिक पदमा भएका व्यक्तिहरूको पद स्वतः निलम्बन हुने कानुनी व्यवस्था रहेको छ। सिंहले सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 10 की रिता भट्टराईकी छोरीलाई आफ्नै छोरी रुबिना श्रेष्ठ कायम गरी नागरिकता दिलाएका थिए। यस कार्यमा वीरगञ्ज महानगरपालिकाका तत्कालीन कर्मचारी, जिल्ला प्रशासन कार्यालयका अधिकृत र गृह मन्त्रालयका छानबिन समितिका सदस्यहरूको समेत मिलीमहत्व देखिएको अख्तियारको ठहर रहेको छ। अनुसन्धानका क्रममा मेयर सिंहले रुबिना श्रेष्ठको जन्म दर्ता बनाउन आफै सूचक बनेर 2071 कार्तिक 20 गते वीरगञ्ज वडा नम्बर 3 को कार्यालयमा फारम भरेका थिए। सोही नक्कली जन्मदर्ताका आधारमा 2075 साउन 13 गते जिल्ला प्रशासन कार्यालय पर्साबाट नागरिकता जारी गराइएको थियो। अख्तियारले मेयर सिंह र बालिकाकी जैविक आमा रिता भट्टराईलाई मुख्य मतियारको रूपमा मुद्दा दायर गरेको छ। उनीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 22 बमोजिम मुख्य कसुरदार सरह नै सजाय माग गरिएको छ। दर्शकबिन, यसैबीच यता जफत गरिएका मोबाइलहरू पानीमा डुबाइएको घटना विरुद्ध विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। माध्यमिक शिक्षा परीक्षा एससी अवधिमा विभिन्न परीक्षा केन्द्रबाट जफत गरिएका मोबाइल फोन नष्ट गरिएको घटना विरुद्ध विद्यार्थीहरूले विरोध प्रदर्शन गर्दै क्षतिपूर्तिको माग गरेका छन्। मोबाइल नष्ट गर्ने निर्णयका कारण आफूहरू आर्थिक तथा मानसिक रूपमा प्रभावित भएको भन्दै विद्यार्थीहरू आन्दोलनमा उत्रिएका छन्। प्रदर्शनकारीहरूले परीक्षा केन्द्रमा नियम विपरीत ल्याइएका मोबाइल फोन नियन्त्रणमा लिन सकिने भए पनि सम्बन्धित व्यक्तिलाई फिर्ता नगरी नष्ट गर्नु अनुचित र अन्यायपूर्ण भएको बताएका छन्। विद्यार्थीहरूका अनुसार जफत गरिएका मोबाइलबारे स्पष्ट जानकारी नदिई नष्ट गरिनु व्यक्तिगत सम्पत्तिमाथिको हस्तक्षेप तथा अधिकारको उल्लङ्घन हो। उनीहरूले कानुनी प्रक्रिया पूरा नगरी व्यक्तिगत सामग्री नष्ट गरिनु स्वीकार्य नभएको बताएका छन्। विरोध कार्यक्रममा सहभागी विद्यार्थीहरूले मोबाइल नष्ट गर्ने निर्णयमा संलग्न अधिकारीहरूलाई जवाबदेही बनाउन, घटनाबारे निष्पक्ष छानबिन गर्न तथा प्रभावित विद्यार्थीहरूलाई उचित राहत र क्षतिपूर्ति उपलब्ध गराउन माग गरेका छन्। मागप्रति सम्बन्धित निकायले गम्भीर चासो नदिए थप सशक्त आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने चेतावनी समेत प्रदर्शनकारीहरूले दिएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी सिराहा अधिवेशनमा कुटाकुट भएको छ। र्यापिड एक्सन टिमका सदस्यको सर्टमा प्वाल पर्दै औँला भाँचिएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको सिराहा जिल्ला अधिवेशनमा नेतृत्व चयनको विषयलाई लिएर दुई समूहबीच कुटाकुट भएको छ। झडपमा र्यापिड एक्सन टिमका जिल्ला प्रमुख दिनेश थापा सहित केही व्यक्ति घाइते भएका छन्। 0 माइल स्थित अधिवेशन स्थलमा सोमबार दिउँसो सभापति चयन प्रक्रियाबारे उत्पन्न विवादले उग्र रूप लिएपछि स्थिति नियन्त्रण बाहिर पुगेको हो। घटनाका क्रममा र्यापिड एक्सन टिमका सदस्यको सर्ट च्यातिएको र औँला समेत भाँचिएको जनाइएको छ। अधिवेशनमा सभापतिका लागि सुलभ यादव, रामसोगर यादव र वर्तमान सभापति हरि मैनाली आकांक्षी रहेका थिए। सगुरथ यादव सर्वसम्मत नेतृत्व चयन हुनुपर्ने पक्षमा देखिएका थिए भने सुलभ सुभाष यादव र हरि मैनालीले निर्वाचन मार्फत नेतृत्व चयन हुनुपर्ने अडान लिएका थिए। यही मतभेदले दुई समूहबीच तनाव सुलिएको थियो। घटनापछि स्थिति असहज बनेपछि पार्टीको केन्द्रीय निर्वाचन आयोगले मंगलबार बिहान 9 बजेसम्मका लागि निर्वाचन प्रक्रिया स्थगित गरेको जानकारी प्राप्त भएको छ। देशका कतिपय स्थानहरूमा दर्शक महानुभाव यस्तो झडप भएको हो। यता भने दर्शक महानुभावहरू, पूर्व गृहमन्त्री सुदन गुरुङले सबैको सम्पत्ति छानबिन हुन्छ, पक्ष विपक्ष नछुट्ने बताएका छन्। यो भनाइले उनी अब गृहमन्त्रीमा पुनः फर्किने सङ्केत गरेको छ। पूर्व गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकारले पक्ष विपक्षी दल नछुटाई सबैको सम्पत्ति छानबिन गर्ने बताएका छन्। धादिङ स्थित क्रिक रिसोर्टमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उनले वडा अध्यक्षदेखि मेयरसम्म सबैको सम्पत्ति छानबिन हुने बताए। उनले भने, हाम्रो सरकारले पक्ष र विपक्ष भन्ने कुरामा छुट्याउँदैन, गलतलाई गलत नै भन्छ। त्यही हिसाबले बुझ्नु भएको छैन कि उहाँहरूको सम्पत्ति छानबिन हुँदैछ। सुनको तोला तोला जोख्छ, छिट्टै बुझ्छन् उहाँहरूलाई। त्यतिखेर चाहिँ ओहो ठुलै गल्ती गरिएछ कि क्या हो भनेर बल्ल थाहा हुने उनले बताएका छन्। आफ्नै उदाहरण दिँदै सुदन गुरुङले आफू पनि छानबिन प्रक्रियामा परेको उल्लेख गरे। उनले भने, मेरो आफ्नै त भइसकेको छ भनेपछि आफ्नै सरकारले आफ्नै विपक्षी दलको मान्छे जस्तो गरेर यत्रो हामी आन्दोलन गरेर यहाँसम्म सरकार ल्यायौँ होइन त, त्यही पनि फर्स्टमै अट्याक मलाई गरे उनले भने। सुदन गुरुङले कोही पनि पूर्ण रूपमा निर्दोष नहुने दावी गर्दै भविष्यमा राष्ट्रिय स्वतन्त्र पार्टीकै जनप्रतिनिधिमाथि पनि छानबिन हुने नीति आउने बताएका छन्। उनले भने, हामी सबै दुधले धोएका त हुँदैनौँ, सबैको केही न केही हुन्छ, कसैलाई लोभ हुन्छ, कसैले आज राम्रो हुन्छ भोलि नराम्रो हुन सक्छ। उनका अनुसार नीति नियम सबैमा समान रूपमा लागू हुनुपर्ने र कसैलाई छुट दिन नहुने व्यवस्था बनाउनु पर्ने उनको भनाइ छ। सुदन गुरुङले भने, त्यही हिसाबले हामीले नीति नियम बनायौँ भने जो कोहीलाई पनि लागू हुने भयो। त्यही लुप होममा फेरि अर्को हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मेयर आयो भने त तपाईँ र हाम्रो नाक काटियो नि, समाप्त त पर्छ, फेरि हामीले त राष्ट्रिय स्वतन्त्र पार्टी भनेर छोड्ने कुरा हुँदैन नि उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, हर्क साम्पाङले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको राजीनामा माग गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको राजीनामा माग गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, अर्थमन्त्री वाग्लेमाथि करका दर हेरफेर र करका दर लिक गरेको आरोप लागेको छ। यो विषय सोमबार प्रतिनिधि सभाको बैठकमा समेत उठेको थियो। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले करका दर हेरफेर हुन लागेको विषय चुवावट हुन सामान्य विषय नभएको भन्दै संसदीय छानबिन हुनुपर्ने माग समेत गरेका हुन्। देशको अर्थमन्त्री माथि छानबिन अर्थ मन्त्रालय होइन, संसदीय छानबिन समिति चाहिन्छ, त्यसबाट छानबिन गर्नुहोस्। करका दर हेरफेर गर्ने सूचना लिक गरेर आज कसरी आयो यो सामान्य कुरा हो, उनले प्रश्न गर्दै भने भन्सारको कर्मचारीले थाहा हुने कुरा हो यो, ज्ञानेन्द्र शाहीको प्रश्न रहेको छ। नेकपा एमालेकी संसदीय दलकी उपनेता पद्मा अर्यालले समेत यो विषय उठाएका छन्। अर्यालले भनेकी छन्, आर्थिक विधेयकको 16 पृष्ठ गायब भयो, करका दर हेरफेर भएको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद गोपाल शर्माले आर्थिक विधेयकमा रहेका करका दर हेरफेर गरेर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संघीय सांसद सचिवालयमा दर्ता गरेको पत्र अस्वीकार्य रहेको बताएका छन्। सांसदमा टेबल भएको आर्थिक विधेयक र अर्थ मन्त्रालयले आफ्नो वेबसाइटमा राखेको आर्थिक विधेयकमा भिन्नता देखिएको भन्दै उनले यस्तो बताएका छन्। सांसदमा दर्ता भइसकेको आर्थिक विधेयकका 16 पेज हटाएर अर्थमन्त्रीले नयाँ रूपमा विधेयक अगाडि सारेपछि यो विषय सरकारको आलोचना भइराखेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यही जेठ 15 गते आर्थिक विधेयक ल्याएका थिए। उक्त विधेयकमा आर्थिक विधेयकको पृष्ठ सङ्ख्या 464 6 अर्थात् मन्त्रालयले फेरबदल गरेर आफ्नो वेबसाइटमा राखेको विधेयकको पृष्ठ सङ्ख्या 448 रहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यसैबीच दर्शक महानुभावहरू, हर्क साम्पाङद्वारा सर्वदलीय बैठक बहिष्कार गरिएको छ। ओली र गगन थापाले पनि रविलाई नपताएको अवस्था छ। सांसदको अनेक लफडा र आफ्नो भारत भ्रमणपछि राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले सोमबार सर्वदलीय बैठक बोलाएका थिए। सो बैठकमा सभापति रविले सांसदमा प्रतिनिधित्व गर्ने सबै दलका अध्यक्ष सभापति सहित एक दलबाट दुई नेताको उपस्थिति माग गरेका थिए। तर यो बैठकलाई नयाँ दल श्रम सांस्कृतिक पार्टीले भने पुरै बहिष्कार गरेको हो। सोमबार बिहान 9 बजे सिंहदरबारमा बसेको बैठकमा श्रम सांस्कृतिक पार्टीका कुनै पनि नेता तथा प्रतिनिधिहरू सहभागी नभएको बताइएको छ। हर्क साम्पाङ नेतृत्वको श्रम सांस्कृतिक पार्टीको जुन निर्णयले सत्तारूढ दल रासपा सभापति रवि लामिछाने मार्फत बोलावट भएको सर्वदलीय बैठक बहिष्कार गरेको रूपमा अर्थ लागेको छ। किनकि उक्त बैठकमा हर्क साम्पाङ स्वयं उपस्थित हुन नसके पनि अन्य नेता तथा सांसदलाई सामेल गराउन सक्ने अवस्था थियो। तर उनले आफ्नो कुनै प्रतिनिधि बैठकमा पठाएनन्। सो कारण पनि उनले बैठक नै बहिष्कार गरेको स्पष्ट भएको छ। यो सँगै प्रधानमन्त्री बालेन्द्र शाहले सांसदमा नेपालले पनि भारतको सीमा मिचेको भनेपछि हर्क साम्पाङ राष्ट्रिय स्वतन्त्र पार्टीसँग रुष्ट रहेका छन्। बालेनको सो अभिव्यक्तिपछि बसेको सबै सांसद बैठक श्रम सांस्कृतिक।